नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। खुल्ला ठाउँको अभाव रहेको राजधानीमा अक्सर कुनै संस्थाले केही कार्यक्रम गर्नु पर्यो भने सम्झिने थलो हो भृकुटीमण्डप, जहाँ दलहरूको आम सभादेखि व्यापारीहरूको बिजनेस मेलासम्म चल्छ, कन्सर्टदेखि विभिन्न प्रदर्शनीसम्म हुन्छ। तर यही भृकुटीमण्डपको जमिनमाथि ठुलो चलखेल भइरहेको छ, जहाँको जग्गा भाडामा लगाउने विषयमा मन्त्रीदेखि बिचौलियासम्मले चलखेल गर्ने गरेको भेटिएको छ। आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। सुरुमा भृकुटीमण्डपको जग्गा भाडामा लिने तर पैसा नतिर्नेहरूको विषयमा चर्चा गरौँ। भृकुटी मण्डपमा दुई खाले जमातले जग्गा भाडामा लिएका छन्। एउटा हक हितका नाममा खोलिएका संस्थाहरूले र अर्को व्यापारिक प्रयोजनका लागि खोलिएका पसलहरूले। यी दुई मध्ये अधिकांश सङ्घ संस्थाहरूले पहुँच र प्रभावका आधारमा भाडा नै तिरेका छैनन्। कतिपय पसलेले पनि भाडा दिन आनाकानी गरिरहेका छन्। अहिलेसम्म भृकुटी मण्डपको जग्गाबाट 4,26,39,000 रुपियाँ बक्यौता उठ्न बाँकी छ। को को हुन् जग्गा भाडामा लिने तर पैसा नतिर्नेहरू? यसको नाली बेली खोतल्न हाम्रो टिम भृकुटीमण्डप क्षेत्रमा पुगेको छ।
भृकुटीमण्डप क्षेत्र भन्ने बित्तिकै विभिन्न सभा, प्रदर्शनी लगायत सार्वजनिक चासोका गतिविधि हुने स्थान भन्ने बुझिन्छ। यस क्षेत्रमा कैयौं कार्यालयहरू रहेका छन् जो समाजका विभिन्न पक्षहरूको हकहित र सामाजिक न्यायका लागि काम गरिरहेको दाबी गर्छन्। बेथितिलाई थितिको अवस्थामा ल्याउन खडा रहेका यस्ता कार्यालयहरू आफै बेथितिको बाटोमा हिँडिरहेका छन्, जसका कारण सरकारले काठमाडौँको भृकुटीमण्डप क्षेत्रबाट मात्रै करोडौं रुपैयाँ राजस्व गुमाइरहेको छ। कुन कुन कार्यालयले तिर्दैनन् सरकारलाई कर? नम्बर 1, काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय। यति बेला हामी काठमाडौँको भृकुटीमण्डप क्षेत्रमा छौँ। भाडामा जग्गा र भवन लिने तर भाडा बापतको रकम तिर्दै नतिर्नेहरूको सङ्घ संस्थाको लिस्ट लामै छ यस क्षेत्रमा। यसको पहिलो नम्बरमा पर्छ काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय, जसको बक्यौदा रकम मात्र 81 लाख रुपैयाँ पुगेको छ, तर यसले बुझाउन कुनै पनि सुरसार गरेको छैन। यस पुस्तकालयले भृकुटीमण्डप क्षेत्रमा दुईवटा भवन भाडामा लिएको छ। यो कार्यालय भाडा नतिर्ने सङ्घ संस्था तथा व्यक्तिमध्ये पहिलो नम्बरमा पर्छ, अर्थात् समाज कल्याण परिषदलाई बुझाउनु पर्ने सबैभन्दा बढी बक्यौदा रकम भएको संस्था यही हो। नम्बर 2, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल। यस संस्थाले त स्थापना कालदेखि नै घर भाडा बापतको रकम परिषदलाई बुझाएकै छैन। भृकुटीमण्डपमा भवन भाडामा लिने तर भवन प्रयोग गरे बापत रकम तिर्न बुझाउन नजान्ने संस्था मध्येको एक हो राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल। यस संस्थाले अहिलेसम्म भवन प्रयोग गरे बापत कुनै पनि रकम तिरेको छैन। नम्बर 3, काठमाडौँ नेत्रहीन सङ्घ। काठमाडौँ नेत्रहीन सङ्घले समेत गत आर्थिक वर्षसम्मको रकमलाई मात्र जोड्दा पनि 33 लाख रुपैयाँ भाडा बापतको रकम तिर्नुपर्नेछ। भृकुटीमण्डपमा भवन प्रयोग गर्ने तर प्रयोग गरे बापत कुनै पनि शुल्क नबुझाउने विभिन्न सङ्घ संस्थाहरू छन्, जसमध्येको एक काठमाडौँ नेत्रहीन सङ्घ पनि हो। यसको बक्यौदा रकम 33 लाख रुपैयाँ पुगेको छ, तर अहिलेसम्म पनि यसले रकम तिर्न बुझाउन कति हो के हो भन्ने विषयमा खासै चासो दिएको पाइँदैन। नम्बर 4, बाल बालिकाका निम्ति गैर सरकारी संस्थाहरूको महासङ्घ नेपाल। बाल बालिकाका निम्ति गैर सरकारी संस्थाहरूको महासङ्घको कार्यालयले भवन भाडा बापत हालसम्म तिर्नुपर्ने रकम 20 लाख रुपैयाँ भन्दा बढी रहेको छ। भवन प्रयोग गर्ने तर भवन प्रयोग गरे बापत रुपैयाँ पैसा तिर्न बुझाउन कुनै चासो नराख्ने संस्था मध्येको एक बालबालिकाका निम्ति गैरसरकारी संस्थाहरूको महासंघ नेपाल पनि पर्दछ, जसको बक्यौदा रकम 20 लाख रुपैयाँ पुगेको छ। तर यस संस्थाले अझ पनि कुनै रकम तिर्ने बुझाउने विषयमा चासो देखाएकै छैन। नम्बर 5, उपभोक्ता मञ्च नेपाल। उपभोक्ताको हक हितको स्थापना गर्नका लागि स्थापना भएको संस्था हो उपभोक्ता मञ्च नेपाल। तर यस मञ्चले यो भवन प्रयोग गरे बापत रकम तिर्न बुझाउन कति हो भन्ने विषयमा चासो राखेको छैन। यसले तिर्न बुझाउन पर्ने रकम करिब 23 लाख पुग्न थालिसक्यो, तर पनि बेखबर जस्तै छ ऊ बक्यौदा रकम बुझाउने विषयमा। यस मञ्चले भृकुटी मण्डपको स्टल नम्बर 1 र 2 को भवन उपभोग गर्दै आएको छ। उसले 10 वर्ष पहिले मासिक 24,196 रुपैयाँ भाडा रकम तिर्ने शर्तमा यी दुईवटा स्टल प्रयोग गरेको थियो। अहिले यस संस्थाले परिषदलाई तिर्नुपर्ने रकम 30 लाख रुपैयाँ भन्दा बढी छ, तर उसले यसको कुनै मतलब गरेको छैन। सुशासन र अनुशासनका कुरा स्थापित गराउन खडा भएको उपभोक्ता मञ्च नेपालले आफै अनियमितता गर्दै हिँडेपछि उसले उपभोक्ताको हितका लागि कतिको आवाज उठाउला, यो प्रश्न चिन्ह स्वत उठ्छ। नम्बर 6, नेपाल पत्रकार महासंघको काठमाडौँ शाखा। नेपाल पत्रकार महासंघको काठमाडौँ शाखाको हविगत पनि उपभोक्ता मञ्चको भन्दा कम छैन। अरूलाई अनुशासनको पाठ सिकाउने, कहाँ के अनियमितता भइरहेको छ, कहाँ के खराबी भइरहेको छ, चलखेल कहाँ के कस्तो भइरहेको छ भन्ने सम्पूर्ण कुराहरूको ज्ञान र तथ्यलाई चाहिँ समाजमा ल्याउने, सबै माझ ल्याउने एउटा निकाय हो नेपाल पत्रकार महासंघ काठमाडौँ शाखा। तर यसले आफूले कति अनियमितता गरेको छ, आफूले कति खराबी गरिरहेको छ भन्ने कुराको पुष्टि भृकुटी मण्डपमा भवन राख्ने शाखाको, तर भवन प्रयोग गरे बापत रकम कति तिर्न बुझाउन पर्ने हो भन्ने विषयमा हेक्का नराख्नुले पनि प्रश्न पारेको छ। 11 लाख रुपैयाँ बक्यौदा पुगिसकेको छ यस शाखाले तिर्नु बुझाउनु पर्ने, तर अहिलेसम्म पनि यो रकम कसरी, कहाँ र कहिले तिर्नुपर्ने हो भन्ने विषयमा चासो देखाएको भने पाइँदैन। यी त केही प्रतिनिधि सङ्घ संस्था मात्र हुन्। यस्ता थुप्रै सङ्घ संस्थाहरू भृकुटी मण्डप क्षेत्रमा वर्षौंदेखि रजाई गरिरहेका छन् सरकारलाई तिर्नुपर्ने कर छली गर्दै। यस्ता संस्थाहरूले राजनीतिक शक्तिका आडमा कर नबुझाउँदा हाल भाडा बापतको 4,26,39,335 रुपैयाँ 11 पैसा रकम उठाउन बाँकी नै छ समाज कल्याण परिषदले।
पहुँच र प्रभावका आधारमा भाडा नतिर्ने मात्रै होइन, बिचौलिया बनेर ठग्नेहरूको पनि बिगबिगी छ भृकुटी मण्डपमा। भृकुटी मण्डपको जग्गा भाडामा लिने तर पैसा नतिर्नेहरूको दादागिरी र बिचौलियाहरूको चलखेलका विषयमा आजको कार्यक्रममा चर्चा गरिराखेका छौँ। सामान्य व्यक्तिले भृकुटी मण्डपमा जग्गा भाडामा लिन खोज्ने हो भने मुस्किल मात्रै छैन, करिब असम्भव जस्तै छ। तर पसल किन्न चाहने हो भने अलिअलि ज्याक लगाएपछि सहजै पाइन्छ। केही व्यक्तिले आफ्नो नाममा 4-5 वटा भन्दा बढी स्टल भाडामा लिने र अरूलाई बेच्ने गरेकै कारण यो सम्भव भएको हो। नियमत यस्तो गर्न पाइँदैन, तर बिचौलियाको चलखेलका कारण भृकुटी मण्डपमा यस्तै भइरहेको छ। त्यसो त यस्तो चलखेलमा स्वयं मन्त्रीहरू नै सामेल हुने गरेको अख्तियारको अनुसन्धानले पुष्टि गरेको छ।
यो भृकुटी मण्डप क्षेत्रको खुला बजार हो। यहाँ 1565वटा स्टल रहेका छन्। नियम त यी स्टलहरू जसको नाममा दर्ता छ उसैले चलाउनु पर्छ, किनबेच गर्न पाइँदैन। तर यहाँ किनबेच समेत हुने गरेको छ।
यति मात्रै होइन, एउटै व्यक्तिले परिवारका विभिन्न सदस्यका नाममा स्टल लिने र अरूलाई भाडामा दिने गरेको समेत भेटिएको छ। यी हुन् पदम सञ्जेल, जसले केही वर्षदेखि उदयराज जयसवालको नाममा रहेको कपडा पसल भाडामा लिएर चलाउँदै आएका छन्। उनी समाज कल्याणलाई नभई जयसवाललाई भाडामा तिर्दै आएका छन्। जयसवालले समाज कल्याणसँग आफ्नो नाममा स्टल लिएर सञ्जेललाई भाडामा दिए। हामीले जयसवाललाई भेट्न सकेनौँ। जयसवाललाई भाडामा दिएर पसल चलाएका सञ्जेललाई हामीले किन यस्तो अनियमित काम गरेको भनेर प्रश्न गर्यौं। उनले साथी साथी मिलेर चलाएको भन्दै हतासिएर जवाफ दिए।
जस्तो यो पसल तपाईँहरूको आफ्नै नाममा छ?
हाम्रो आफ्नो नाममा छैन अहिले।
कसको नाममा छ?
त्यो हाम्रो दाइको नाममा छ। त्यस्तो अब उदयनारायण जयसवाल।
दाईको नाम के हो? तपाईँको नाम के हो?
अब मेरो नाम पदम सञ्जेल मेरो नाम।
अनि उदयनारायण श्रेष्ठ र पदम सञ्जय पसल,
त्यही साथी साथी हामीहरू, त्यो भित्रको व्यापारी हामीहरू पनि त्यो सरेको मात्र।
त्यो त तालमेलै मिलेन नि, कस्तो कुरो गर्नुहुन्छ?
अब खोइ के तालमेल हो, त्यो अनुसार हामी त्यति विज्ञ छैन होइन। अब त्यही हो।
होइन, विज्ञ होइन, मैले मात्रै कन्सर्न मेरो कहाँ हो भनेदेखि यो तपाईँसँग तपाईँको डाइरेक्ट कनेक्सन समाज कल्याणसँग हुनुपर्छ, तपाईँले भाडा डाइरेक्ट समाज कल्याणलाई तिर्नुपर्छ र त्यो तपाईँका नाममा हुनुपर्छ, होइन?
हो हो।
तर त्यस्तो देखिएन नि त।
कस्तो भन्नाले होइन, हामीहरू कस्तो सामानहरू लिन्छ कि सामानहरू एक्सेप्ट गर्छ अनि चलाउँछ कि।
यो पसल तपाईँको नाममा छैन, यो पसल तपाईँको नाममा छैन,
हजुर, नाममा हुन्छ।
कहिले हुन्छ?
अब त्यो हुन्छ कहिले हुन्छ थाहा छैन।
प्रोसेसमा हुनुहुन्छ किन्नको लागि।
त्यस्तो किनबेच हुँदैन। त्यो यसरी बुझ्नु कि सामान एक्सेप्ट गर्ने हो, किनबेच चाहिँ हुँदैन, त्यही हो।
तपाईँको नाममा अहिलेसम्म आएन, तपाईँ 25 वर्षदेखि चलाइरहेको छु भन्नुहुन्छ।
त्यो त अब उताको यता, यताको उता सरिन्छ।
अनि
व्यापारी साथी उहाँको यता आउनुहुन्छ, हामी उहाँ जान्छौँ, त्यही हो। आफ्नो त्यो उसमा होइन, सहमतिमा काम हुन्छ।
यही कपडा पसल नजिक रहेको एउटा होटल पनि किनबेच भएको रहेछ, तर हाम्रो टिम यो क्षेत्रमा पुग्दा होटल बन्द थियो। यद्यपि किनबेच भएको भने छिमेकमा रहेको अर्का होटल सञ्चालकले पुष्टि गरे। उनले यही वर्ष मात्रै किनबेच भएको हामीलाई जानकारी दिए।
जस प्रत्यक्ष रूपबाट मैले एउटा पसल देखाएको छु, त्यही नै हो।
देख्नु भएको छ? मलाई हामीलाई यसो सुटुक्क भनिदिनुहुन्छ कुन चाहिँ पसल हो?
के हुन्छ बाबु, त्यो तलको होटलको आडमा ऊ आफैको यतापट्टिको चाहिँ फ्यान्सी पसल छ, बिचमा मोमो पसल, आडको चाहिँ उसले भाडामा दिएको हो।
नियम त भृकुटी मण्डपमा रहेको जग्गा जसले भाडामा लिएको हो उसैले प्रयोग गर्नुपर्छ, तर केही व्यापारीले पहुँच र प्रभावका आधारमा एकै व्यक्तिले 4-5 ठाउँमा जग्गा भाडामा लिने र अरूलाई भाडामा दिने गर्दै आएका छन्। हामीले यस्तो अवस्था रहेको भेटेपछि नियामक निकाय समाज कल्याण परिषद अन्तर्गतको भृकुटी मण्डप सञ्चालन कार्यालयमा पुग्यौँ। कार्यालयका प्रमुख सञ्जय कुमार मल्लिकलाई यतिका चलखेल हुँदा पनि तपाईँहरू किन मौन भनेर सोध्यौँ। उनले चलखेल भएको स्वीकार गर्दै रोक्ने प्रयास भएको दावी गरे।
केही हदसम्म सही हो, किनभने अहिले के भइदिएछ भने यहाँ हरेक ठाउँमा उहाँहरूले लिनुभयो अनि सब कन्ट्याक्ट उहाँहरू आफै गरिदिनुहुन्छ हैन। हामीले दुई तिनवटा चिज यहाँको विकृतिहरू छन् जो कि यसलाई जसरी पनि न्यूनीकरण गर्नुपर्छ, यसलाई हटाउनुपर्छ।
यहाँ बिचौलिया मात्रै हाबी छैनन्, स्वयं मन्त्री र कर्मचारीले पनि चलखेल गरेर सस्तोमा भाडा लगाउने काम गर्दै आएका छन्। सस्तोमा भाडामा दिने र टेबुल मुनिबाट मन्त्रीले समेत रकम असुल्ने गरेको अख्तियारको अनुसन्धानले पुष्टि गरेको छ। अख्तियारले समाज कल्याण परिषदका तत्कालीन अध्यक्ष तथा पूर्व मन्त्री बद्रीप्रसाद नेउपानेको भृकुटी मण्डपको जग्गामा 31,52,17,675 रुपैयाँ भ्रष्टाचार गरेको भन्दै अदालतमा मुद्दा नै दायर गरेको छ। फन पार्क बाहेक भृकुटी मण्डपका 30 रोपनी जमिन परिषदको स्वामित्वमा रहेको छ, तर परिषदले निकै कम भाडा असुल्दै आएको छ। परिषदका अनुसार भाडा दर मात्रै प्रति वर्ग फिट 13.31 रुपैयाँ छ। बुथ र पक्की स्टलको भाडा दर प्रति वर्ग फिट 36 रुपैयाँ छ। 60 रोपनीको फन पार्कको भाडा त अझै न्यून छ। परिषदका अनुसार यहाँको मासिक भाडा मात्रै 5,55,000 रुपैयाँ छ। विक्रमसम्म 2066 अघि यही भाडामा पनि 75% छुट थियो, तर अधिकांशले त्यही भाडा तिर्न पनि अटेरी गर्दै आइरहेका छन्। छैन अभिलेख। समाज कल्याण परिषदको आर्थिक प्रशासन नियमावली 2050 को नियम 69मा परिषदसँग आर्थिक कारोबार गर्ने व्यक्ति, फर्म र कम्पनीले नै तिर्नुपर्ने व्यवस्था छ। परिषद अन्तर्गत भृकुटी मण्डपको खुल्ला बजारमा नेपाल खुद्रा व्यापार महासंघबाट बजार सञ्चालन हुँदै आएको छ। परिषदले वार्षिक रूपमा प्रति वर्गफुट 4,58,72,000 भाडा बापत आय गरेको छ। तर खुल्ला बजारमा व्यवसाय गर्ने खुद्रा व्यवसायीबाट व्यवसाय कर, भाडा कर र खुद्रा व्यवसाय प्रमाणपत्र तथा स्थायी लेखा नम्बरसहितको आर्थिक कारोबार गर्ने व्यक्ति वा संस्थाको अभिलेख नै स्पष्ट रूपमा राखिएको छैन।
राजधानीको बचेको खुल्ला ठाउँमध्ये एउटा भृकुटी मण्डपमा पनि यो हदसम्मको चलखेल भइरहँदा यसको नियमन गर्ने निकाय हात बाँधेर बसेको छ। भाडामा बस्नेहरूले वर्षौंदेखि पैसा तिरेका छैनन्, ऊ चुपै लागेर बसेको छ। बिचौलियाले जमिन भाडामा लिएर अरूलाई बेचेका छन्, ऊ टुलु टुलु हेरेर बसिरहेको छ। यही कारण भृकुटी मण्डपमा बेथितिहरू मौलाइरहेका छन्। यसको समाधान गर्न अहिलेसम्म एउटा पनि गतिलो पाइला परिषदले चालेको छैन। 6 महिना अघि एउटा प्रतिवेदन दिइएको थियो, तर त्यसलाई समाज कल्याण मन्त्रालयले पल्टाएर समेत हेरेको छैन।
भृकुटी मण्डपमा रहेको 30 रोपनी जग्गामा व्यापारी र केही पहुँचदार व्यक्तिको मनोमानी चले पनि त्यसको नियमन गर्ने निकाय समाज कल्याण परिषद टुलु टुलु हेरेर बसिरहेको छ। वर्षौंदेखि लाखौं बक्यौता रकम विभिन्न संस्थाहरूले नतिर्दा पनि उसले अझै असुल्न कुनै कदम चालेको छैन। एउटै संस्थाको 50 लाखसम्म बक्यौता रकम छ, तर परिषद भने यसलाई सामान्य मानेर छाडिरहेको छ। बक्यौता रकम उठाउने सम्बन्धी अध्ययन तथा सुझाव दिन 2074 साउन 30 गते एउटा समिति गठन गरिएको थियो। उक्त समितिले करिब एक वर्ष लगाएर गत साउन 18 गते समाज कल्याण मन्त्री थममाया थापा मगरलाई प्रतिवेदन बुझायो। तर उक्त प्रतिवेदन बुझाएको 6 महिना बिते पनि अझै कार्यान्वयनतर्फ अघि बढेको छैन। परिषदले भृकुटी मण्डप क्षेत्रबाट 4,26,39,335 रुपैयाँ उठाउन बाँकी छ। पहुँच र प्रभावका आधारमा वर्षौंदेखि पैसा नै नतिरी संस्था चलाउनेहरूलाई उसले यत्तिकै छाडिरहेको छ। तर परिषदका सूचना अधिकारी हरि तिवारीले भने त्यो बक्यौता रकम उठाउनका लागि दबाब दिइरहेको रेडिमेड जवाफ दिए। तर कस्तो जवाफ दिइएको छ र के कारबाहीका लागि प्रक्रिया अघि बढाइएको छ भन्ने प्रश्नमा भने उनी केही बोलेनन्।
बाँकी बक्यौता असुल उपर गर्नको लागि परिषदका कोषाध्यक्ष को संयोजकत्वमा एउटा कमिटी पनि गठन गरेको थियो। त्यो कमिटीले एउटा प्रतिवेदन पेश गरेको छ है, यति यकिनन यही रकम पनि यकिन गरेर पठाएको छ भने परिषदको हाम्रो त्यहाँ सञ्चालन कार्यालय छ, कार्यालयबाट चाहिँ नि कर्मचारी साथीहरूले आफ्नो तर्फबाट पत्राचार गरिरहनु भएको छ, उहाँहरूलाई बोलाएर सम्झाइ बुझाइ गर्नुभएको छ, एक किसिमको कागज पनि गरिरहनु भएको छ, यति समयभित्र हामी बुझाउँछौँ भनेर त्यो कार्यालयबाट कागज पनि गरिरहनु भएको छ।
कहिलेसम्म उहाँहरूले दिन पर्ने भन्ने छ तपाईँहरूले दिएको म्याद अनुसार?
दिन पर्ने त यस्तो हो नि, महिनै पछि उहाँहरूले पेमेन्ट गर्नुपर्ने हो है।
नीतिगत रूपमा अथवा कागजी अक्षरमा प्रयास गरिए झैँ गरे पनि कार्यान्वयनको पाटो भने ज्यादै फितलो छ। बक्यौता रकम उठाउन नसकेको परिषदले भृकुटी मण्डप क्षेत्रमा रहेका बिचौलियाको मनोमानी पनि टुलु टुलु हेरेर बसिरहेको छ। बिचौलिया हाबी भएको स्वीकार गर्ने भृकुटी मण्डप सञ्चालन समिति त्यस्तालाई कारबाही गर्ने सवालमा भने हात बाँधेर बसेको छ। नियम त भृकुटी मण्डपका पसल व्यक्तिले किनबेच गर्न पाउँदैन, तर एउटै व्यक्तिले 5-7 वटा स्टल किनेर अरूलाई भाडामा लगाउँदा समेत उसले रोक्न सकेको छैन, जुन ऊ सहजै स्वीकार छ।
मैले मानौ चाहिँ 3-4वटा स्टल लिने, तपाईँहरूसँग सम्झौता गर्ने अनि मैले अर्को व्यक्तिलाई चलाउन दिने, यस्तो खालको परिपाटी पनि हाबी भएको छ भृकुटी मण्डपमा भन्ने सुनिएको छ, यो के हो?
केही हदसम्म सही हो, किनभने अहिले के भइदिएछ भने यहाँ हरेक ठाउँमा उहाँहरूले लिनुभयो अनि सब कन्ट्याक्ट उहाँहरू आफै गरिदिनुहुन्छ होइन। हामीले दुई तिनवटा चिज यहाँको विकृतिहरू छन् जो कि यसलाई जसरी पनि न्यूनीकरण गर्नुपर्छ, यसलाई हटाउनुपर्छ।
भृकुटी मण्डप सञ्चालनमा व्यथिति नै व्यथिति देखिए पनि यसको अनुगमनको काम खासै हुन सकेको छैन।
कसरी चलेको छ, के के भइराखेको छ भन्ने विषयमा पनि कार्यालयले उति साह्रो ध्यान दिएको छैन, जसको फाइदा व्यापारी र केही सामाजिक संस्थाहरूले मनपरी गरेर उठाइरहेका छन्। तर समाज कल्याण परिषद भने नियमित अनुगमन गरिराखेको दावी गर्न भने छाड्दैन।
परिषदको कार्य सञ्चालन समितिले त्यहाँको चाहिँ सम्पूर्ण जग्गा जमिन स्थलहरूको चाहिँ दर रेट निर्धारण गरेको छ हैन। त्यो निर्धारित दर रेट अन्तर्गत रहेर हाम्रो सञ्चालन कार्यालयले भाडामा लगाउने हो। हैन, अनुगमन गरिरहेछ, हाम्रो ती कार्यालय छ।
भृकुटी मण्डपको 30 रोपनी जग्गा जे उद्देश्यले कब्जा गरिएको थियो सो उद्देश्य बमोजिम त चलेको छैन नै, यसबाट व्यक्तिगत लाभ लिन मन्त्रीदेखि कर्मचारीसम्म लागि परेको अख्तियारले पुष्टि नै गरेको छ। अख्तियारले गत सोमबार मात्रै समाज कल्याण परिषदका तत्कालीन अध्यक्ष तथा पूर्व मन्त्री बद्री प्रसाद नेउपाने सहित 14 जनालाई भ्रष्टाचार मुद्दा लगाएको थियो। नेउपानेको नेतृत्वमा 2069 भदौ 20 गते बसेको कार्य सञ्चालन समितिको बैठकले गरेको निर्णयबाट 31,52,17,675 रुपैयाँ राज्यलाई हानि नोक्सानी भएको अख्तियारको ठहर छ। यी घटनाक्रमले पनि भृकुटी मण्डपको जग्गामा भएको चलखेल पुष्टि गर्छ।
फन पार्क बाहेक भृकुटी मण्डपको 30 रोपनी जमिन समाज कल्याण परिषदको स्वामित्वमा छ, तर यसको सदुपयोग कम, दुरुपयोग ज्यादा भइरहेको छ। जसले जसरी सक्छ उसै गरी प्रयोग गरेको छ। पहुँच हुनेहरूले बिना भाडा आफ्नो स्वार्थ सिद्ध गरेका छन्। बिचौलियाहरू दादागिरी देखाइरहेका छन्, तर यसको तालुकदार निकाय यो सब रमिता हेरेर मात्रै बसिरहेको छ। सुधारका लागि प्रतिवेदन बुझाएको 6 महिना बित्दा समेत मन्त्री थममाया थापा मगरले किन चासो राखेकी छैनन्, यो अझै रहस्यमय विषय बनेको छ। सरकार यति बेप्रवाह बन्दै जाने हो भने भृकुटी मण्डपको अस्तित्व टिक्न गाह्रो छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तेमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।